सत्य सनातन धर्मको तीर्थमय नेपाल।
यो झरी नबनिकन प्रतिकूल मौसमका बावजुद पनि भक्तजनको अत्यन्त उत्साहजनक सहभागिताका साथमा यो पदयात्रा अगाडि बढेको छ। यो पदयात्रामा चाहिँ सबै भक्तजनको सहभागिताले हामी अत्यन्तै उल्लासमय ढङ्गबाट उत्साहित भएर उमङ्गका साथमा अगाडि बढिरहेका छौँ। अब यो धाम बन्यो बद्रिनारायण धाम, त्यसै गरी चारवटा मन्दिर यहाँ बन्दैछ, अन्य साना साना मन्दिरहरू। र त्यसै गरी हाम्रो चाहिँ अब ई लाइब्रेरी बन्दैछ। यसको दोस्रो चरणमा हामी शिक्षालय बनाउँदैछौँ। यसै गरी यहाँ कुटीहरू, साधना स्थल, ध्यान, यहाँ आएर चाहिँ देश विदेशबाट आउने भक्तजनलाई चाहिँ एउटा ध्यान साधना स्थल, आध्यात्मिक स्थल, आध्यात्मिक साधनाको केन्द्र, दुई चार दिन बसेर चाहिँ यहाँ साधना गर्ने यो पर्यावरणका हिसाबले पनि अत्यन्त उत्तम छ। यस्तो केन्द्रको रूपमा यसलाई चाहिँ नेपालको एउटा चाहिँ आध्यात्मिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने हाम्रो योजना छ।
यो नारायण पोखरेल प्रतिष्ठानले जुन एउटा महान कार्य आयोजना गरेको छ, यो जुन वैशाख 19 देखि 27 गतेसम्म रहेको छ, योमा हामी यो नागार्जुनवासी लगायत यो काठमाडौँ चन्द्रगिरी नगरपालिकाको सबै महिला दिदीबहिनीहरूले साथ दिनुभएको छ।
अब सुरुमा राष्ट्रपति आउने, त्यसपछि सबै दलका नेताहरू, शीर्षस्थ नेताहरू सबै आउने, प्रधानमन्त्रीज्यू पनि आउने कुरा छ। उहाँ पनि एउटा दलको शीर्षस्थ नेता भएको हुनाले हामीले कसैलाई पनि काखा पाखा नगरिकन कसैलाई पनि छुट्याएको छैनौँ। त्यो मात्र होइन, चाहिँ भारतबाट पनि विशिष्ट व्यक्तित्वहरूको आगमन हुने। यो बद्रिनारायण प्राण प्रतिष्ठा जो रूपमा सम्पन्न हुँदैछ, लाखौँ भक्तजनहरूको आगमन यहाँ हुँदैछ। त्यसको लागि पूर्व तयारीका लागि एउटा पदयात्रा झन्डै 1500 2000 जनाको चाहिँ आज पदयात्रा यहाँले देखिहाल्नुभयो। यो झरी नबनिकन प्रतिकूल मौसमका बावजुद पनि भक्तजनको अत्यन्त उत्साहजनक सहभागिताका साथमा यो पदयात्रा अगाडि बढेको छ। यो पदयात्रामा चाहिँ सबै भक्तजनको सहभागिताले हामी अत्यन्तै उल्लासमय ढङ्गबाट उत्साहित भएर उमङ्गका साथमा अगाडि बढिरहेका छौँ।
अब पानी पर्नु नेपाली समाजमा शुभ पनि भन्छन् नि होइन? पानी पर्नु भनेको शुभ पनि हो, भनेको सुरुवातै राम्रो भएको छ जस्तो। अब झरीमा पनि यति धेरै मानिसहरू अथवा महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू आउनुभयो, राम्रो भएको छ। अब तयारीको कुरा गरौँ न, कति कस्तो पुगेको छ अहिले?
अब तयारी अगाडि बढिरहेको छ। हाम्रो चाहिँ साथीहरू अत्यन्त युद्ध स्तरमा काम गरिरहनु भएको छ। अब यहाँ केही फिल्डमा केही तयारीहरू बाँकी नै छन्। त्यसै गरिकन अन्य किसिमको चाहिँ हाम्रा विशिष्ट व्यक्तित्वहरू, पाहुनाहरूको आगमनको तयारी पनि त्यही किसिमबाट भइरहेको छ। प्रचार प्रसारको तयारी पनि अगाडि बढिरहेकै छ। अन्य हिसाबबाट हामीले 3001 जनाको मूल समारोह समिति बनाएर कार्य सम्पादन अगाडि बढेका छौँ र सिङ्गो नागार्जुन नगरपालिका यो अभियानमा साथमा उभिएर काम गरिरहेको छ। त्यसै गरिकन यहाँका जनप्रतिनिधिहरू, सबै दलका नेता कार्यकर्ताहरू, यहाँका स्थानीय स्तरका व्यक्तित्वहरू र राष्ट्रिय स्तरमा सबै व्यक्तिहरू विभिन्न जिल्लामा चाहिँ प्रचार प्रसारका अन्य कामहरू गरेर तयारीका साथमा अत्यन्त चाहिँ तीव्रताका साथमा अगाडि बढ्नुभएको म जानकारी गर्न चाहन्छु।
प्राण प्रतिष्ठाको समयमा प्रधानमन्त्रीज्यू पनि आउने कार्यक्रम हो।
अब सुरुमा राष्ट्रपति आउने, त्यसपछि सबै दलका नेताहरू, शीर्षस्थ नेताहरू सबै आउने, प्रधानमन्त्रीज्यू पनि आउने कुरा छ। उहाँ पनि एउटा दलको शीर्षस्थ नेता भएको हुनाले हामीले कसैलाई पनि काखा पाखा नगरिकन कसैलाई पनि छुट्याएको छैनौँ। त्यो मात्र होइन, चाहिँ भारतबाट पनि विशिष्ट व्यक्तित्वहरूको आगमन हुने, यहाँका सबै व्यक्तित्वहरूको आगमन हुने हुनाले यहाँ राष्ट्र प्रमुख पनि आउनुहुन्छ, सरकार प्रमुख पनि आउने कुरा छ। त्यसै गरिकन सबै दलका नेता कार्यकर्ताहरू, नेपालका विशिष्ट सन्तहरू, लामा गुरुहरू र सबै विधाका विशिष्ट व्यक्तित्वहरूको आगमन हुँदैछ।
गुरुजी, अब हामी यो धाममै भएको हुनाले हाम्रो छेउमा यो मन्दिर बनिरहेको छ होइन, यतापट्टि अर्को संरचना छ भने थोरै अलिकति हामीलाई ब्रिफ गर्नु न, के के बन्दैछ यहाँ संरचना चाहिँ?
अब यो धाम बन्यो बद्रिनारायण धाम, त्यसै गरी चारवटा मन्दिर यहाँ बन्दैछ, अन्य साना साना मन्दिरहरू। र त्यसै गरी हाम्रो चाहिँ अब ई लाइब्रेरी बन्दैछ। यसको दोस्रो चरणमा हामी शिक्षालय बनाउँदैछौँ। यसै गरी यहाँ कुटीहरू, साधना स्थल, ध्यान, यहाँ आएर चाहिँ देश विदेशबाट आउने भक्तजनलाई चाहिँ एउटा ध्यान साधना स्थल, आध्यात्मिक स्थल, आध्यात्मिक साधनाको केन्द्र, दुई चार दिन बसेर चाहिँ यहाँ साधना गर्ने यो पर्यावरणका हिसाबले पनि अत्यन्त उत्तम छ। यस्तो केन्द्रको रूपमा यसलाई चाहिँ नेपालको एउटा चाहिँ आध्यात्मिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने हाम्रो योजना छ।
ओके, अब त भजन प्रतियोगिता पनि गरिदिनु हुँदो रहेछ होइन, त्यसको थोरै बताउनुहोस् त।
भजन प्रतियोगिता हामीले आफ्नो कला, धर्म, संस्कृति, स्वदर्शन, स्वधर्म र लोक संस्कृतिको रक्षा गर्ने अभियानको साथमा चाहिँ 28, 29, 30 हामी भजन प्रतियोगिता गर्ने अभियानमा अगाडि बढेका छौँ। यसमा चाहिँ हामीले केही पुरस्कारको व्यवस्थापन पनि गर्न खोजेका छौँ। त्यसै गरी हाम्रो मुख्यतः हाम्रो चाहिँ लोक संस्कृतिको जगेर्ना, यसको उठान र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो नेपाल भनेको लोक संस्कृतिको केन्द्र हो भन्ने विषयलाई उठान गर्ने हाम्रो चाहिँ सङ्कल्प रहेको छ। त्यही कुरा उठान गर्नका लागि हाम्रो कर्म अगाडि बढाएको छ।
नारायण पोखरेलज्यूको सम्मानमा होइन यो प्रतिष्ठान जुन गठन भएको छ त्यो प्रतिष्ठानले यो जुन सबै काम गरिरहेको छ दिनबन्धु पोखरेलज्यूको नेतृत्वमा भइरहेको छ। तपाईँको नजरमा अथवा तपाईँले कसरी लिनुभएको छ र आम भक्तजनलाई यो जुन प्राण प्रतिष्ठा हुँदैछ त्यो कार्यक्रम अवधिमा आउनुको लागि कस्तो आग्रह गर्नुहुन्छ?
यो नारायण पोखरेल प्रतिष्ठानले जुन एउटा महान कार्य आयोजना गरेको छ, यो जुन वैशाख 19देखि 27 गतेसम्म रहेको छ, योमा हामी यो नागार्जुनवासी लगायत यो काठमाडौँ चन्द्रगिरी नगरपालिकाको सबै महिला दिदीबहिनीहरूले साथ दिनुभएको छ। यसै गरी नेपालभरिका महिला दिदीबहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि यो रामकोट नगरीको दर्शन, बद्रिनारायण मन्दिरको दर्शन गर्न आइदिनु हुन विनम्र अनुरोध गर्दछु। नारायण।
नारायण पोखरेल प्रतिष्ठान र तमाम हाम्रा भक्तजनको सङ्कल्पलाई आजको दिनले थप ऊर्जा, थप अत्यन्तै मजबुत र थप अत्यन्तै उठान गरेको मैले महसुस गरेको छु। यो कार्यमा संलग्न भएर हामीलाई ऊर्जा थप्नु भएकोमा पुनश्च यहाँहरूलाई हार्दिक बधाई, शुभकामना र आभार व्यक्त गर्दछु। र सज्जनहरू, हामीले नारा दिएका छौँ, घर घरबाट उठौँ, बस्ती बस्तीबाट जुटौँ, यो महाअभियानमा कोही नछुटौँ, सनातनी गौरव नेपालीको शान, दर्शन गरौँ बद्रिनारायण धाम। हामीले निर्माण कार्यलाई अझै तीव्रता दिन सकेका छैन, बजेटको अभाव रहेको छ, यहाँले बुझिहाल्नु भएको छ। ठाउँ अत्यन्तै अलि भिरालो छ, जग्गा चाहिँ अलि विकट छ, यहाँहरूले बुझ्नुभएको छ। तथापिकन हामीले यहाँका तमाम भक्तजनको सद्भाव, प्रेम, सदाशयता र यहाँहरू सबैको साथको प्रभावबाट तमाम तत्कालीन रामकोट गाविसवासीहरूको चाहिँ जग्गा प्रदान गर्नका लागि अहम भूमिकादेखि लिएर चाहिँ राज्य स्तरबाट र स्थानीय स्तरबाट भएको अत्यन्तै विशाल कर्मको, सतत कर्मको म सराहना व्यक्त गर्दछु, हार्दिक सम्मान व्यक्त गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो कर्म र हाम्रो सपना साकार हुँदैछ। यो सपना साकार हुँदै गरेको अवसरमा यस एकपटक सबैले हात माथि गरेर ओम शब्दलाई उच्चारण गरिकन यसलाई शङ्ख घोष गरिदिनका लागि ओम। यहाँहरू सबैप्रति हार्दिक सम्मान, साधुवाद, आभार। सज्जनहरू, यो कार्य अब सफल भएको छ। नेपालमा बद्रीधाम चार धाम मध्येमा एउटा धाम बनेको छ। अब भारतको उत्तराखण्डमा बद्रीधामको दर्शन गर्नका लागि कष्ट गर्नुपर्ने छैन। मन वचन कर्मले यही देशको सेवा र नेपाली आध्यात्मिक इतिहासमा एउटा नयाँ उचाइ बद्रीधामले चाहिँ थप्नेछ। यो कालान्तरमा गएर एउटा प्राग ऐतिहासिक पृष्ठभूमिको एउटा धराधाम बन्नेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। यहाँहरू सबैको साथ, सद्भाव र प्रेमको फेरि पनि हार्दिक अभिलाषा लिँदै वैशाख 19 देखि 27 हाम्रो औपचारिक कार्यक्रम रहेको छ। र हाम्रो अर्को कुरा पनि जानकारी गर्न चाहन्छु, 28, 29 र 30 54 जिल्लाबाट हाम्रो नवीनजी कहाँ जानुभयो? नवीन पौडेलजी तपाईँ यहीँ हुनुहुन्थ्यो। 28, 29 र 30 यो 3 दिन चाहिँ अन्तर्राष्ट्रिय स्तरको भजन प्रतियोगिता यही ठाउँमा हुँदैछ र हामीले आफ्नो भजन, आफ्नो दर्शन, आफ्नो संस्कार, आफ्नो संस्कृतिको जगेर्ना गर्ने अभियान 28, 29 र 30 गते गर्नेछौँ। यहाँहरू सबैले त्यो अभियानमा पनि सरिक भएर साथ दिनका लागि यसको संयोजन वरिष्ठ गायक नवीन पौडेलले गर्दै हुनुहुन्छ। यो कुराको पनि म उद्बोधन गर्न चाहन्छु। नारायण पोखरेल प्रतिष्ठानको इतिहासमा अहिलेसम्म 18-20 वर्षदेखि संस्थापन कालदेखि साथ दिने डाक्टर विष्णु खनालदेखि धेरै साथीहरू यहाँका मेरा चाहिँ सहकर्मी, सहपाठी, आदरणीय मित्रहरूदेखि लिएर यहाँका जनप्रतिनिधिहरू, स्थानीय स्तरमा अत्यन्त क्रियाशील भएर काम गर्नुहुने तमाम समादरणीय सज्जनहरू, सबै दलका नेता कार्यकर्ताहरू र यो अभियानलाई पूर्ण फलीभूत गर्नका लागि साथ दिनुहुने तमाम समादरणीय भक्त सज्जनप्रति पुनः हार्दिक साधुवाद, आभार, सम्मान, अवभाव व्यक्त गर्दै हामीले यहाँहरूलाई दुःख दियौँ, पीडा दियौँ, तैपनि यहाँहरूको उत्साहमा कुनै कमी छैन। अब हामीले थोरै केही प्रसादको व्यवस्थापन गरेका छौँ। अनिवार्य रूपमा प्रसाद ग्रहण गरेर यहाँहरू सवारी होला। र बिहान 2082 साल वैशाख 19 गते बिहान 8:30 बजे यो हाँकेको चौताराबाट हामी विशाल कलश यात्रा र्याली उता धुनीबेसीबाट, चन्द्रगिरीबाट यहाँ जम्मा भएर यता नागार्जुनदेखि सीतापाइलादेखि लाखौँको सङ्ख्यामा, सकिन्छ भने लाखौँको सङ्ख्यामा त्यो दिनमा चाहिँ समुपस्थित भएर यो अभियानलाई अन्तर्राष्ट्रिय स्तरको सबै नेपालको इतिहासमा, आध्यात्मिक इतिहासमा सबभन्दा सफल अनुष्ठानको रूपमा, महामहोत्सवको रूपमा सम्पन्न गर्नका लागि यहाँहरू सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। र म यति निवेदन गर्दै आज सरिक हुनुभएका विभिन्न तह तबकाबाट आउनुभएका आदरणीय व्यक्तित्व, विशेष त सञ्चारकर्मी आदरणीय मित्रहरू, यो झरी नभनिकन त्यहाँबाट हिँडेर आएर हामीलाई साथ दिनुभयो आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू अनि बाजागाजा टोलीसहित आजको अल नेपाल स्पोर्ट फाउन्डेसन र यसका संयोजक, आजका संयोजक आदरणीय बालकृष्ण पुरी र यसका अध्यक्ष सम्मानित व्यक्तित्व, युवा व्यक्तित्व, हाम्रो काठमाडौँ जिल्ला समन्वय समितिका प्रमुख आदरणीय सन्तोष बुढाथोकी लगायत यहाँका माननीय केशव पोखरेलज्यू, वडाध्यक्षज्यूहरू, आदरणीय श्याम दाई,